ल यो पत्ता लगाउनुहोस्। ल सबैले पत्ता लगाउनुहोस् है, सबैले पत्ता लगाउनुहोस्। ल हेर्नुहोस्, अब यसमा के भयो, यी के हुन् त? रुट सङ्ख्याहरू, प्राइम नम्बरहरू। के रुट सङ्ख्या भनेको स्वयं आफूले भाग जाने सङ्ख्या भयो कि भएन? स्वयं आफूले भाग जाने सङ्ख्या भयो नि। ल हेर्नुहोस् त, अब यहाँ 13 प्राइम नम्बर हो होइन। 13 पछिको प्राइम नम्बर कुन हो? 14 होइन, 15 होइन, 16 होइन, 17 हो होइन। 14, 15, 16, 17 हो होइन त। लगत्तै आउने रुट सङ्ख्याहरू प्राइम नम्बर हो। प्राइम नम्बरका रूपमा लगत्तै प्रयोग भएको सङ्ख्या राखिएको छ। हो, लगत्तै प्रयोग भएको सङ्ख्या राखिएको छ होइन। अब यसपछि कुन, 31 पछिको प्राइम नम्बर कुन हो? 31 पछिको प्राइम नम्बर कुन हो हेर्नुहोस् त। त्यसो भए अब 31 पछिको प्राइम नम्बर कुन हो? खोइ च्याटमा लेखेको। अब 32 होइन, होइन, 16 दुना 32 भइहाल्यो। अब 33, 11 त्यहाँ 33, 33लाई 11ले भाग जाँदैन, 3ले भाग जान्छ 11, 33 भयो होइन। अब 34, 34लाई गएन, 35लाई 7 पञ्चे 35, 36लाई गयो, 36लाई पनि भाग जान्छ, 6 छका 36 भइहाल्यो होइन। अनि 37 हो, 37 है। 31 पछिको प्राइम नम्बर कति हो त? 37। साथीले झुकेर 35 चाहिँ लेखिरहनु भएको थियो, मैले कमेन्ट हेरिरहेको थिएँ है, 35 33 च्याटमा लेखिरहनु भएको थियो। अनि रुट सङ्ख्या भनेको स्वयं आफूले मात्रै भाग जाने होइन, स्वयं आफूले मात्रै भाग जाने सङ्ख्या चाहिँ हाम्रो कति रहेछ त? 37 रहेछ होइन। भयो। ल अब यसमा समूहमा नमिल्ने पत्ता लगाउनु, सब रुट सङ्ख्याकै विषय आइरहेछ। यहाँ माथि हामीले एनोलोजी क्वेसन गऱ्यौँ होइन, पहिलो र दोस्रोको सम्बन्ध हेरेर तेस्रोबाट चौथो हेऱ्यौँ। हामी नम्बर एनोलोजी, नम्बर क्लासिफिकेसन काम गरिरहेछौँ। तर त्यही प्राइम नम्बर प्रयोग हुने क्वेसन चाहिँ फेरि समूहमा नमिल्ने पत्ता लगाऊ भनिदियो भने यसमा कुन चाहिँ मिल्दैन त? ल भन त। अलि मुस्कान दिनु पर्यो। ल ठिक छ। अब यसमा समूहमा नमिल्ने पत्ता लगाउनु भने यसमा भएका यी सबै प्राइम नम्बर हो होइन त। कुन चाहिँ प्राइम नम्बर होइन ल भन्नुहोस्। दोस्रो समूहमा नमिल्नेमा कुन चाहिँ प्राइम नम्बर होइन? समूहमा नमिल्नेमा कुन चाहिँ होइन प्राइम नम्बर भन्दा 33 चाहिँ होइन, 11 त्यहाँ 33 होइन त। 33 चाहिँ प्राइम नम्बर होइन, अरू के हुन् त? प्राइम नम्बर हुन्, अरू चाहिँ रुट सङ्ख्या हुन्, 33 चाहिँ होइन। दुई पहिलो प्राइम नम्बर, पहिलो प्राइम नम्बर र जोड सङ्ख्या प्राइम नम्बर यही दुई मात्रै हो। पहिलो रुट सङ्ख्या पनि दुई हो र जोड सङ्ख्या प्राइम नम्बर पनि यही दुई हो है। त्यसै 19लाई भाग जान्छ, 33लाई चाहिँ 11 3 11 त्यहाँ 33 भनेपछि भाग जान्छ होइन। 47 पनि के भयो त? प्राइम नम्बर हो। भनेपछि के मिलेन त? चाहिँ तपाईँको 33 चाहिँ समूहमा मिलेन भनेको यसरी हामीलाई चाहिँ रुट सङ्ख्याको बारेमा पनि राखिएको हुँदो रहेछ, हो कि होइन? यसरी हामीलाई के पनि हुँदो रहेछ त? रुट सङ्ख्याको बारे, प्राइम नम्बरको बारेमा पनि राखिएको हुँदो रहेछ। 41 रुट सङ्ख्या हो सर भन्नुभयो, 41लाई भाग जान्छ त? जाँदैन, कहिले पनि जाँदैन भने त भइगयो नि। ल मैले यहाँ एनोलोजीको क्वेसन पनि दिएको छु र अब यहाँ क्लास छैन। हामीले नम्बरहरूको प्रयोग गर्दा दुइटैलाई चाहिँ एउटै कुराले प्रयोग गर्न सकिने भए हुनाले हामीले एनोलोजी नम्बर दुइटै प्रयोग, समूहमा नमिल्ने र चाहिँ तपाईँलाई समरूपता दुइटै क्वेसन गरिरहेको छौँ है। ल ल अब यसमा हेर्नुहोस् है। ल सबै साथीले दुईटा माथि एनोलोजी क्वेसन ल ल लाउनुहोस् लाउनुहोस्, सबले एन्सर निकाल्नुहोस् है। एनालोजी र हामीले के पढिरहेको छौँ, नम्बर एनालोजी र नम्बर क्लासिफिकेसनका क्वेसनहरू हामीले यहाँ गरिरहेछौँ है। लाउनुहोस् त। ल पत्ता लगाउनुहोस्। हामीले यो नम्बरहरूको प्रयोग गर्ने तरिका जान्नुपर्छ। अनि यो नम्बर एनालोजी, नम्बर क्लासिफिकेसन जुन नम्बरको तरिका सिक्नुहुन्छ, नम्बरलाई विश्लेषण गर्न सिक्नुहुन्छ नि, त्यो एनालोजी र क्लासिफिकेसन मात्र हो। नम्बर सिरिजमा, मिसिङ नम्बरमा, नम्बर मेट्रिक्सको क्वेसनहरूमा यसलाई तपाईँले क्वेसन नम्बरहरू प्रयोग गर्ने आइडियाहरू चाहिँ तपाईँलाई प्रयोग हुन्छ कि। जस्तै हामीले सङ्ख्यालाई हामीले अनेक तरिकाहरू सिकिरहेछौँ होइन, जस्तै हामीले वर्ग सङ्ख्या, घन सङ्ख्या यसो उसो सिक्यौँ, त्यो मात्र नभइकन डिजिट हो, डिजिट अङ्कको प्रयोग हेर्नुहोस् है, अङ्कलाई प्रयोग गरेको हुनसक्छ होइन, सङ्ख्यामा भएका अङ्कहरूलाई प्रयोग गरेर पनि क्वेसन बनाएको हुनसक्छ होइन, अङ्कहरूलाई जोडेर, अङ्कलाई अब के के हुनसक्छ त भन्दा अङ्कलाई जोडेर, यसलाई हेर्नुहोस् है, अङ्कलाई जोडेर होइन, अङ्कलाई डिजिटलाई अङ्कलाई गुणान गरेर, ल हेर्नुहोस् है, गुणान गरेर अङ्कको वर्ग घन सङ्ख्या, अङ्कको वर्ग घन सङ्ख्या होइन, अझ त्यस्तै अङ्कको जोडको, हेर्नुहोस् है ध्यान दिनुपर्ने कुरा, अङ्कको जोडको वर्ग घन सङ्ख्या, स्क्वायर क्युब नम्बर घन सङ्ख्या हो। यसरी चाहिँ के हुन्छ त प्रश्नहरू बनेका हुन सक्छन्। हामीले त्यो नम्बर हेर्दाखेरि विश्लेषण गर्दाखेरि यी कुराहरू पनि सोच्नुपर्छ। ठ्याक्कै कसरी थाहा हुन्छ भन्दा ठ्याक्कै थाहा हुँदैन, यो सोच्दै गएपछि अभ्यास गर्दै गएपछि हाम्रो के हुन्छ त प्र्याक्टिस हुन्छ। जस्तै यहाँ के छ हेर्नुहोस् त, यो पहिलो समरूपता भनेको के हो त, एनालोजी भनेको के हो भन्दाखेरि पहिलो र दोस्रोको सम्बन्ध पहिचान गर्ने, पहिलोबाट दोस्रो कसरी बनेको छ त, यो दुईटा डट 47 को 28 हो भने त्यसै गरी चारवटा डट भनेको त्यसै गरी 68 को कति हुन्छ भनेर हामीलाई सोध्यो। त्यसै गरी के सोध्यो त, 68 को कति हुन्छ भनेर हामीलाई सोध्यो हो। अब त्यसो हुँदाखेरि यहाँ हेर्नुहोस् त, यहाँ के छ अङ्क हेर्नुहोस्, 4 र 7, 47 भनेको एउटा सङ्ख्या हो, 47मा प्रयोग भएको यो 4 र 7लाई गुणान गरिदिनुहोस्, 7 चौको 28, 47मा भएको 4 र 7लाई गुणान गरिदियो भने 7 चौको 28, 28 आयो कि आएन, 7 चौको 28, 28 आयो होइन। त्यस्तो अब यतापट्टि हामीसँग के छ, पहिलो सङ्ख्यामा भएका दुईटा अङ्कलाई गुणान गर्दा दोस्रो बन्दो रहेछ, पहिलोमा भएका दुईटा अङ्कलाई गुणान गर्दा दोस्रो बन्दो रहेछ। त्यसो यहाँ पनि छ, 8 छका कति हुन्छ त, 8 छका 48। ल हेर्नुहोस्, 8 छका कति भयो त 48 होइन। सङ्ख्यालाई गुणान गर्दा होइन, अङ्कलाई गुणान गर्दा पहिलो सङ्ख्यामा भएका अङ्कहरूलाई गुणान गर्यौँ भने दोस्रो सङ्ख्या बन्दो रहेछ भनेर हामीले सिक्यौँ। सङ्ख्यामा भएका अङ्कहरूलाई मल्टिप्लाई गरेर आएको सङ्ख्या पनि प्रयोग हुँदो रहेछ भन्ने कुरा सिकियो होइन त। अब त्यस्तै यहाँ के छ हेर्नुहोस्, 263 भनेको एउटा सङ्ख्या हो, सबै सङ्ख्यामा पहिलो र तेस्रो अङ्कलाई गुणान गरेर दोस्रो अङ्क राखिएको छ। हो, दोस्रो चाहिँ राखिएको छ। पहिलो र दोस्रो तेस्रोलाई गुणान गर्ने दोस्रो आउँछ होइन त। हेर्नुहोस् है, यो 3 र 2, 3 र 2, पहिलो 2 छ, तेस्रो अङ्क 3 छ, यो दुईटालाई गुणान गरिदिनुहोस्, 3 दुना 6, यो आयो कि आयो नि। पहिलो र तेस्रो अङ्कलाई गुणान गऱ्यौँ, 3 दुना यो कति भयो त 6 भयो। बुझ्नु भएको छ साथीहरू, सबै क्लियर छौँ नि हामी? यो अब यो 4 दुना, यो 4 र 2 गुणान गर्नुभयो, 4 दुना अनि 8 हो। अनि यहाँ पहिलो र तेस्रो गुणान गर्दा दोस्रो हुन्छ भनेर हामीले सिक्यौँ भने कहिलेकाहीँ पहिलो र दोस्रो अङ्कलाई गुणान गरेर तेस्रो बनेको नि हुनसक्छ नि त। पहिलो र दोस्रो गुणान गर्दा तेस्रो बनेको हुन सक्दैन त, हुनसक्छ नि त होइन। ए अब यहाँ के छ, 8 एकानी 8 एकानी 8, यो 8 र 1 गुणान गरिदिनु, 8 एकानी 8 आयो। तर यहाँ 3 तिया 3 तिया यहाँ 9 हुनुपर्ने हो, 3 तिया 9 बन्यो त, यो बनेन नि त, 3 तिया 9 हुनुपर्ने होइन, 3 तिया 9 हुनुपर्ने नि हो। अङ्कको प्रयोग भनेको सङ्ख्यामा भएका अङ्कहरूलाई हेर्ने यसरी हो, 3 तिया 9 हुनुपर्ने हो, भयो भएन। यहाँ 3 तिया यहाँ 9 छ, छैन भने यो चाहिँ के भयो, मिलेन। मिलेन भने समूहमा नमिल्ने चाहिँ यही भयो, समूहमा नमिल्ने चाहिँ यही भयो। ल हो, समूहमा नमिल्ने चाहिँ यही भयो। क्लियर भयो? सिक्दै जाने, जति सिके त्यति धेरै दिमाग चलाउने हो कि। एकै दिन ठ्याक्कै क्वेसन हेर्ने बित्तिकै सबै आउँदैन नि, अभ्यास गर्दै जाने, प्रयोग गर्दै जाने, अभ्यास गर्दै जाने, आँखा तिरमिरी हुन्छ ठिक छ, भइहाल्छ नि। अहिले यहाँ क्वेसन गर्दा तिरिमिरी हुन्छ, पर्सि ट्याक्क नाम निस्किँदा तिरिमिरी हुन्छ, आँखाको कामै तिरिमिरी हुने हो, होइन? ल समरूपता क्वेसन, यो समरूपता भन्नु पर्दैन है, फेरि इक्जाममा यो आउने बित्तिकै आफै समरूपता हो भन्ने बुझ्नुपर्छ। समूहमा नमिल्ने पत्ता लगाऊ। मैले दुईटा नम्बर एनालोजी र नम्बर क्लासिफिकेसन क्वेसनहरू सँगसँगै सिकाइरहेको छु, यहाँ हेर्नुहोस् है। ल अब हेर्नुहोस् है, अब यसमा के छ यहाँ हेर्नुहोस्। जस्तो यहाँ धेरै नम्बरहरू छ, हेर्नुहोस् यहाँ धेरै छ नि। अब धेरै नम्बरहरू छ, अब यो धेरै नम्बरहरूमा चाहिँ तपाईँले एक्स्ट्रा सोच्नु पर्यो कि यत्रो नम्बरहरूको विधि चाहिँ के होला भन्दा अलिकति एक्स्ट्रा त सोच्नु पर्यो नि त। यति धेरै नम्बर छ, यहाँ 2 4 6वटा छ, यहाँ 4वटा छ, 6वटा दिएको छ, सोधेको छ। अब के होला भन्दाखेरि हो पहिलोमा भएको म यहाँ भाषामा लेखिदिन्छु, कपीमा नोट गर्नुहोस् ल। पहिलोमा भएका हेर्नुहोस् है, पहिलो सङ्ख्यामा भएका सबैभन्दा ठुलो र सानो अङ्क, सबैभन्दा ठुलो र सानो अङ्कलाई हटाएर बाँकी अङ्कलाई क्रमशः बढ्दो क्रममा राखिएको छ। ल हेर्नुहोस्, सबैभन्दा ठुलो अङ्क र सानो अङ्क चाहिँ हटाइदिने अनि बचेकालाई चाहिँ क्रमशः सानोदेखि ठुलो मिलाइदिने कि। सबैभन्दा ठुलो र सानोलाई हटाइदिने, बचेकालाई क्रमशः सानोदेखि ठुलोतिर चाहिँ मिलाउँदै जाने। कुरा बुझ्नुभयो नि? ल अब यहाँ यसमा भएको सबैभन्दा ठुलो अङ्क कुन हो? 9 हो। सबैभन्दा ठुलो अङ्क 9 हो। सबैभन्दा सानो अङ्क कुन हो त? 1 हो। हो यो पहिलो सबैभन्दा ठुलो र सबैभन्दा सानोलाई हटाइदिने, बाँकी बचेकोलाई सानोदेखि ठुलो, यो 2 3 6 7, 2 3 6 7। कुरा बुझ्नुभयो? बाँकीलाई चाहिँ हामीले के गर्यौँ त? क्रमशः राख्यौँ। बाँकीलाई के गर्यौँ त? क्रमशः राख्यौँ, होइन त? अब यसमा पनि सबैभन्दा ठुलो कुन हो? यो 8 हो, हटाइदिउँ। यहाँ भएका अङ्कमा सबैभन्दा सानो 3 हो, काटिदिउँ। बाँकी क्रमशः राख्यौँ 4 5 6 7, 4 5 6 7। बाँकीलाई चाहिँ के गर्यौँ? क्रमशः सानोदेखि ठुलोतिर राखियो। भनेको यस्ता धेरै अङ्क भएको प्रश्न सोद्धाखेरि हामीले यो कुरा पनि हामीले के गर्नुपर्ने रहेछ त? ख्याल गर्नुपर्ने रहेछ। हामीले यो कुरा पनि हामीले के गर्नुपर्ने रहेछ? ख्याल गर्नुपर्ने रहेछ, होइन? सबैभन्दा ठुलो र सानोलाई हटाइदिउँ, बचेकालाई क्रमशः सानोदेखि ठुलोतर्फ लेखियो। सबैभन्दा ठुलो र सबैभन्दा सानोलाई हटाइदिउँ, बाँकीलाई हामीले क्रमशः सानोदेखि ठुलोतर्फ चाहिँ हामीले के गर्यौँ त? चाहिँ लेखिदिउँ है, सानो क्रमशः लेखिदिउँ। ल ठिक छ। ल अरू अब दोस्रोको एन्सर कति हो? ल निकाल्नुहोस्। यसको एन्सर कति हो निकाल्नुहोस्। अब यो क्लास समूहमा नमिल्नेको एन्सर निकाल्नुहोस्। अनिलजीकै कसले निर्मलाजीको सोल्युसन म गरिदिन्छु भन्नुभएको छ। समाधान गरिदिने साथीले नि मलाई पर्सनल म्यासेज गर्नु, समाधान गरिमाग्ने साथीले नि म्यासेज गर्नु ल, अनि म तपाईँहरूको नम्बर कनेक्सन गरिदिन्छु। ओके, ल ल अब यहाँ हेर्नुहोस्। ल अब यसको एन्सर कति हो? सबैले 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 सबै साथीले एन्सर निकाल्नुहोस् त। एन्सर निकाल्ने मुसुक्क हाँस्ने गर्नु पऱ्यो। यहाँ साथीहरू मुसुक्क नहाँसेर एन्सर आएन अरे। समूहमा नमिल्ने पत्ता लगाउनुहोस् त सबैले।
ए फटाफट आएको छ हैन। ल अब यहाँ हेर्नुहोस्, अब यो पहिलो र दोस्रो अङ्कलाई जोडेर तेस्रो सङ्ख्या बनिरहेछ। यी 7 र 3 जोड्यौँ, हो 7 र 3 अङ्कलाई जोडेर यहाँ 10 राखिएको छ। ल हेर्नुहोस्, हो हेर्नुहोस् त, पहिलो र दोस्रो अङ्कलाई जोड्ने, तेस्रो सङ्ख्या चाहिँ बनाउने, त्यसपछि एउटा जोडेर राखिदिने अनि तेस्रो चौथो बन्दै गएको छ, छ कि छैन? बुझ्नुभयो? यति भनेपछि त सबै बुझ्नुभयो नि त। यहाँ पहिलो र दोस्रो 8 र 4 जोडिदिउँ, 8 4 कति हुन्छ? 12। 8 र 4 जोड्दा कति भयो त? 12 हैन। अनि यहाँ के 9 र 6 जोड्दा 9 6 कति हुन्छ? 15। 9 6 कति हो? 15। अनि 7 6 यहाँ कति हुनुपर्ने हो? 13 हुनुपर्ने हो। 7 6 13 हुनुपर्ने ठाउँमा यहाँ मिस्टेकली कति भएछ त? 14 भएछ। भने यो के हो त? समूहमा नमिल्ने भयो। भनेपछि यो चाहिँ के मिलेन त? समूहमा मिलेन, हो कि होइन? हो। ल हेर्नुहोस् त, यहाँ 7 3 10, 8 4 12 हैन, यहाँ 7 6 13 हुनुपर्ने, यहाँ 7 6 14 लेखेको छ। भनेपछि यो चाहिँ के भयो त? समूहमा मिलेन। यसरी अङ्कलाई जोडेर त्यसको जोडफल बराबरी पनि बनाएको हुँदो रहेछ भन्ने कुरा ख्याल गर्नु पर्यो। के छ बुझिबक्स्या छ नि सर म्यामहरू? बुझिबक्स्या छ कि छैन? मिल्यो? मुसुक्क हाँस्यो? मुसुक्क हाँसौँ है साथीहरू, मुसुक्क हाँस्न चाहिँ नछोडौँ। ल यो गर्नुहोस्, यो गर्नुहोस्। ल पत्ता लगाउनुहोस्। ल सबै साथीहरूले पत्ता लगाउनुहोस् है, पत्ता लगाउनुहोस् फटाफट फटाफट सबैले पत्ता लगाउनुहोस्। ल अब यहाँ हेर्नुहोस्, अब यहाँ पहिलोमा के छ हेर्नुहोस् त, अङ्कलाई जोड्यौँ, हो अङ्कलाई जोड्यौँ होइन, 8 र 3 जोड्नुभयो, 8 र 3 जोड्दा कति भयो? 8 3 11 भयो। अङ्कलाई जोड्नुभयो, दुईवटा अङ्कलाई जोड्दा जति आयो त्यसको स्क्वायर गरिदिउँ, 8 3 11, 11 स्क्वायर कति भयो त? 121 भयो, भयो कि भएन? 8 र 3 जोड्यौँ, 8 3 जोड्दा 11, 11 को स्क्वायर कति भयो त? 121, 11 को स्क्वायर कति भयो त? 121 भयो, भयो भयो नि त। अब त्यस्तै तपाईँको यतापट्टि के छ? 7 र 5 जोड्नु, 7 5 कति? 7 र 5 जोड्दा कति भयो? यो दुईटा जोड्दा 7 5 12, 12 को स्क्वायर कति हुन्छ भन्दा 144। ल हेर्नुहोस्, भनेको पहिलो सङ्ख्यामा भएका अङ्कलाई जोड्ने, अङ्कलाई जोड्दा जति आउँछ त्यसको स्क्वायर गर्ने हैन, अङ्कलाई जोड्दा जति आउँछ त्यसको स्क्वायर गर्ने, अङ्कलाई जोड्दा जति आउँछ त्यसको स्क्वायर गर्ने हो, यसरी राखेको रहेछ हैन त। अङ्कलाई जोड्दा जति आउँछ त्यसको स्क्वायर गरेर राखेको रहेछ हैन। ल अब यो समूहमा नमिल्ने चाहिँ कुन हो एन्सर? एबिसी लेख्नु त, समूहमा नमिल्ने कुन हो? समूहमा नमिल्ने कुन हो पत्ता लगाउनुहोस्। कहिलेकाहीँ एकदम सजिलो तरिकाले राखिदिरहेको हुन्छ क्वेसन, एकदमै सजिलो तरिकाले राखिदिरहेको हुन्छ, तर हामीले विश्लेषण गर्दा नभ्याउन सकिन्छ, विश्लेषण गर्दा नभ्याउन सकिन्छ, सजिलो रूपमा पनि राखेको हुनसक्छ हैन। यहाँ क्रमशः लेखिदिएको छ कि हो, अङ्कहरू हो, अङ्क सङ्ख्या पढ्नु है यसलाई, सङ्ख्यामा प्रयोग भएका हो, प्रयोग भएका अङ्कहरू क्रमशः बढ्दो क्रममा हो, बढ्दो क्रममा राखिएको छ। के गरेर रहेछ त? सङ्ख्यामा प्रयोग भएका अङ्कहरू चाहिँ क्रमशः बढ्दो क्रममा राखिरहेको छ हैन, क्रमशः बढ्दो क्रममा राखेको छ है। जस्तै हेर्नुहोस् त, अङ्कहरू 4 5 6 हैन, 5 6 7 7 8 9, यसलाई तपाईँले सङ्ख्याको रूपमा हेर्नुभयो भने भेटिएन के। यसलाई हामीले सङ्ख्या भनेर हेर्दा यस्तो आइडिया नै आउँदैन, यसलाई हामीले अङ्कको रूपमा हेर्दा मात्रै भेटिन्छ हैन। क्रमशः बढ्दो, क्रमशः घट्दो हैन, तीनवटा घट्ने, लगत्तैका घट्ने हैन, क्रमिक रूपमा हो। यसलाई चाहिँ हामीले अङ्कको प्रयोग भन्छौँ कि। यस्तो पनि हुन्छ र सर भन्ने पनि मनमा धेरैको आइरहेको हुनसक्छ। यसलाई चाहिँ अङ्कहरूको प्रयोग भनेर हामीले बुझ्नुपर्छ। हामीले यसलाई अङ्कहरूको प्रयोग भनेर बुझ्दाखेरि चाहिँ यो कुरा पनि हामीले बुझ्न सक्नुपर्छ है। जस्तो अब यहाँ 6 7 8 हुनु पर्थ्यो, 6 8 9 भयो भने क्रमिक रूपमा बढ्दो भयो त, 5 6 7 भयो, 5 6 7 भयो हैन, 4 5 6, 5 7 7, 7 8 9 भयो, तर यसको यहाँ क्रमशः बढ्यो त, बढेको छैन नि त। भनेको हामीले सङ्ख्या मात्र होइन, हामीले यसलाई चाहिँ अङ्कहरू हैन, अङ्कको प्रयोग भनेर पनि बुझ्नुपर्छ है। ल अब एउटा क्वेसन दिन्छु, गर्नुहोस् है। ल ल यो पत्ता लगाउनुहोस् त। ल ल अब यहाँ एन्सर निकाल्नु है। अब यहाँ चाहिँ वर्ग सङ्ख्या मात्रै सिक्नुभयो तपाईँहरूले, घन सङ्ख्याको बारेमा हेर्नुहोस् त। 5 को क्युब, 5 को क्युब भने 5 पञ्चे 25 पञ्चे कति भयो? 125 हैन। यो चाहिँ के हो त भन्दा घन सङ्ख्या वर्ग सङ्ख्यालाई, घन सङ्ख्या वर्ग सङ्ख्यालाई उल्टो बनाएर राखेको छ है। वर्ग सङ्ख्या घन सङ्ख्यालाई ठ्याक्कै उल्टो के साटासाट बनाएर राखेको, ठ्याक्कै उल्टो बनाएर राखिदिएको होइन। वर्ग सङ्ख्या घन सङ्ख्यालाई उल्टो बनाइदिएको। 125 भयो हेर्नुहोस् त, 5 अनि यो 2 र यो 1 यसरी ल्याइदियो, 521 बनाइदियो हेर्नुहोस्। खास 5 को क्युब भनेको 5 पञ्चे 25 पञ्चे 125 भयो होइन, तर त्यसलाई ठ्याक्कै उल्टो बनाइदियो भने कति भयो त? 512 भयो। ठ्याक्कै कुरा बुझ्नुभयो नि? ल हेर्नुहोस् है। अनि अब यताबाट 6 को क्युब कति? 6 छक्का 36 छक्का है। 6 को क्युब कति? 216, 216 भयो होइन। ठ्याक्कै उल्टो बनाउँदा ए 6 1 2, ल हेर्नुहोस् यहाँ ठ्याक्कै उल्ट्याइदियो अङ्कलाई, घन सङ्ख्याको वर्ग सङ्ख्याको अङ्कलाई के गर्यो? ठ्याक्कै उल्टो बनाएर राखिदिने कि। वर्ग सङ्ख्या अम्बिकाजी घन सङ्ख्याको वर्ग सङ्ख्या घन सङ्ख्यामा प्रयोग भएका अङ्कहरूलाई ठ्याक्कै उल्टो बनाएर राखिएको रहेछ। वर्ग सङ्ख्या घन सङ्ख्यामा प्रयोग भएका अङ्कहरूलाई ठ्याक्कै उल्टो बनाएर राखिएको रहेछ है।
साथीहरू, मैले अध्यापन गरेको यदि तपाईहरुलाई मन परेको छ र टोटल आइक्यूको कोर्स मसँग पढ्न चाहनुहुन्छ भने यही भिडियोको तल इन्ट्रेस्टेड लेखिदिन सक्नुहुनेछ, नभए स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरेर एम्बिसन गुरुको एप मार्फत जोडिन सक्नुहुनेछ। साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब र साइडमा रहेको बेल आइकनलाई क्लिक गरेर तपाईहरु मेरो पुनः आइरहने नियमित रूपमा अपडेट भएर आइरहने भिडियोहरूमा जोडिन सक्नुहुनेछ र लाभ लिन सक्नुहुनेछ। अन्य साथीहरूले भिडियो क्लासेस र मसँग जोडिनलाई कहाँ सरले पढाइरहनु भएको छ भनेर जानकारीको लागि अवश्य पनि एकपटक मेरो युट्युब च्यानललाई सेयर गरिदिनु हुनेछ सबैजना साथीहरूले भन्ने अपेक्षा राख्दछु। नमस्कार।